भन्नु के सुनिरहेको छु। हामी यहाँ माथि छौँ, माथि, यहाँ माथि बसिरहेको छौँ। ल ल ल।
3 Basant Pariyar, jersey number 5 Gagan Thapa, jersey number 6 Giribahadur Pun, jersey number 7 Milan Basnet team captain र उक्त खेलको team libero jersey number 12 Manish Shri र उक्त टिमलाई कोच गर्दै हुनुहुन्छ गणेश विके र कोर्ट बीतर्फ हुनुहुन्छ शिव मावि र jersey number 1 Jeevan KC team captain, jersey number 4 Surya Bik, jersey number 5 Deepak Bitalu, jersey number 6 Ishan Basnet, jersey number 7 Jasbin Sunar, jersey number 8 Dipesh Bitalu, jersey number 12 Sandeep BC team libero र उक्त टिमलाई टिम कोच गर्दै हुनुहुन्छ विपिन चालिसे।
काम गर्नुपर्छ।
सिधै जानु के भयो भने गाडी नम्बर हेरिदिन्छु, टिपिलिएछु।
लिब्रो रातो
गाडी हलाउँदै हलाउँदै बन्द गरेर राखिदिएछ।
मनिष उताको पहेँलो रहेछ।
आदरणीय दर्शकवृन्द, खुला मावि स्तरीय पुरुष भलिबल प्रतियोगिताको फाइनल खेल शिव मावि र पृथ्वी मावि बीच हुन गइरहेको छ। यस बीचमा हामीले प्रशंसा पत्र वितरणको कार्यक्रमलाई जोड्न चाहन्छौँ। भर्खरै मात्र शङ्खनाद घोषणा शङ्खनाद गरी हाम्रो कार्यक्रमलाई शुभ बनाइदिनु भएका श्री मिम दर्लामीज्यूलाई हामीले प्रशंसा पत्रले सम्मान गर्न गइरहेका छौँ। उहाँलाई यो मञ्चमा उपस्थित भइदिनु हुन अनुरोध गर्न चाहन्छु। अगाडि आइदिनु होला कृपया। र यसको भाषा लेखिएको कुरा म पढ्न चाहन्छु। एकैपटक प्रतिनिधि सभा म आउँछ मगर अध्यक्ष र यो प्रशंसा पत्रले सम्मान गरिदिनु हुन प्रमुख अतिथिज्यू र अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
त्यसै डराएको छन् नि केटाहरू।
त्यही दुगर्दा दुगर्दै स्टामिना सिद्धिन्छ अनि।
पछि थाक्छन् अनि। पछि थाकेर अनि केटाहरू।
त्यस्तरी
तपाईँ त सुरुमा आउनुपर्ने मान्छे रहेछ, शङ्ख बजाएर कस्तो सुरु गर्नुहुन्थ्यो है।
अन्त एक्टिभ त एक्टिभै हुनु पर्यो।
बिचमा आउनुभयो तर बिचमै सही शुभ शुभ भइहाल्यो नि।
र यसपालि हराउनु सकेन भने यिनीहरूले गाह्रो छ। नेक्स्ट टाइम मात्र रहेछ कि।
विश्वले तपाईँको शङ्खनाद सुनोस्, हाम्रो यो शुभकामना छ। र अहिले भने म खेलको स्कोर यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु र पृथ्वी माविको 3, शिव माविको 1।
के भन्नु के भन्नु, आफ्नो मात्रै रमाइलो गरिहाल्छ नि यस्तो त, हो कि?
अबे यिनीहरू त के गर्नु लाग्यो बे यिनीहरूले? कति दिन भइसक्यो?
यति यति बल पर्ने रोक्न सक्दैन। यिनीहरू खेलाइ देखेर म
आउट।
राइट बल भएन केटाले आँखामा ठ्याक्कै आँखामा पर्छ कि।
त्यही भएर ग्राउन्ड चाहिँ पूर्व पश्चिम हुनुपर्छ अरे। अन्त पूर्व पश्चिम भयो भने त
आदरणीय दर्शकवृन्द,
बन्च पर्छ क्या।
पर्छ नि।
मावि पुरुष भलिबल प्रतियोगिताको फाइनल खेलमा अहिले शिव मावि र पृथ्वी मावि प्रतिस्पर्धा गरिरहेका छन् र प्रतिस्पर्धात्मक खेलमा अहिलेसम्मको स्कोर रहेको छ शिव माविको 6, पृथ्वी माविको 5, 6-5। र दुवै टिमका टिम व्यवस्थापकज्यूहरूलाई दुई सेटपछि, रेफ्री महोदयज्यूहरूलाई पनि दुई सेटपछि हाम्रो यस समारोहका प्रमुख अतिथि गण्डकी प्रदेश सभाकी माननीय उपसभामुख श्री बिना कुमारी थापाज्यूको सारगर्भित मन्तव्य राख्ने कार्यक्रम रहेको छ। त्यसैले केही समयका लागि खेलाडीहरूलाई पनि रेस्ट हुने गरी तपाईँहरूले व्यवस्था मिलाइदिनु हुन र त्यही अनुसार माइन्ड मेकअप गर्नुहुनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
ल ल।
आऊ हेर्दै
Very nice blessing Shiv माविका खेलाडीबाट। स्कोर 8-7।
8-7। हाम्रा किन लोसिए यसरी, किन लोसिए?
चेन्ज गर्नु पऱ्यो, चेन्ज
ठिक ठाउँमा फालेछ नि केटाले।
बाहिर
चौधरी पनि गयो, गेरेटर पनि गयो, खै ट्र्याक्टर पनि गयो।
ट्र्याक्टर भर्खरै गएर गेरेटर अघि नै गएको।
आदरणीय दर्शकवृन्द,
म त उहाँ तल पुगेपछि देखेको यार गेरेटर गएको।
श्री युवा क्लबको 35औं वार्षिक उत्सव तथा माघे संक्रान्ति मेला 2081 को पावन अवसरमा आयोजित हाम्रा विविध प्रतियोगितात्मक एवं सांस्कृतिक कार्यक्रम सफल पार्नका लागि हामीलाई थुप्रै आर्थिक सहयोगदाताहरूले सहयोग गर्नुभएको छ। म यतिखेर यो खेल डिस्टर्ब नहुने गरिकन र तपाईँहरूलाई झर्को सचेत झर्को नलाग्ने गरिकन अथवा तपाईँहरूलाई झर्को नमानिदिनु हुन आग्रह गर्दै सानै आवाजमा सही, किनभने हाम्रा सबै आर्थिक सहयोगदाताहरू हाम्रै वरिपरि हुनुहुन्छ होला, म बिस्तारै बोल्यो भने पनि सुन्ने स्थितिमा हुनुहुन्छ, सम्झना गरिरहेको छु।
लाल
मैले जो व्यवसाय गरिरहनु भएको छ उहाँले सहयोग गरिरहनु भएको छ, उहाँहरूको सहयोगदाताहरूको नामावली लिन चाहन्छु। त्योभन्दा अगाडि शिव माविले 10 अङ्क पुर्याएको छ भने पृथ्वी माविले 8 अङ्क पुर्याएको छ। यो पहिलो नपा 3 हटिया स्थित केसी अडियो भिडियोका प्रोप्राइटर श्री धनबहादुर केसीबाट रु 10,000, गलकोट नपा 3 हटिया स्थित कार्की सप्लाइजका प्रोप्राइटर श्री लक्ष्मण कार्की र मधु कार्कीबाट रु 7,000, लक्ष्मी सप्लाइजका प्रोप्राइटर
कसले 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 उडायो यो ड्रोन त्यस्तो?
खै तलबाट उडाएको,
श्री प्रयास प्रकाशबाट रु 5,555,
हँ?
तल फिल्डबाट उडाएछ, कसले उडाएको?
गलकोट नपा 5 हरिचौर बजार व्यवस्थापन समितिबाट रु 5,055, गलकोट नपा 5 हरिचौर बजार स्थित सुवेदी भाँडा पसलका प्रोप्राइटर श्री दीपक खत्रीबाट रु 5,005, गलकोट नपा 5 हरिचौर बजार स्थित हाम्रो ग्यारेजका प्रोप्राइटर
यहाँकोले उडाएको होइन होला,
यतैबाट छ।
श्री विक कार्कीबाट रु 5,000, गलकोट नपा 5 हरिचौर बजार स्थित बिएस एजेन्सीका प्रोप्राइटर श्री खमबहादुर कार्कीबाट रु 5,000 सहयोग प्रदान भएको छ।
यहीँबाट।
त्यसै गरी अन्य सहयोगदाताहरूमा हुनुहुन्छ गलकोट नपा
बाहिर फेरि
के भयो यिनीहरूको? 9-13।
त्रिभुवनको उति राम्रो टिमलाई त हराएर आयो यिनीहरू।
लेखी कार्यक्रम अवधिभर सुविधा, गलकोट नपा 5 हरिचौर बजार स्थित सङ्गीत किराना एन्ड इलेक्ट्रोनिक्स पसलका प्रोप्राइटर श्री जीवन खत्रीबाट कार्यक्रम अवधिभर मिनरल वाटर, प्राप्त रहनुभएको छ।
तिनीहरूले। त्यही त, हाम्राले यसो गर्दैनन् कि त्यो अरू अरू जस्तै हामीसँग को खेल्ने सम्भावना छ त्यसको गेम हेर्नु पऱ्यो नि
यसै गरी शुभचिन्तक गलकोट रहेर र गलकोट बाहिर रहेर
हेर्नु पऱ्यो नि सर, टेक्निक हेर्नु पऱ्यो।
होइन?
पनि विभिन्न प्रशंसा गरेर हाम्रो मेलालाई सफल
त्यसको गेम हेर्नु पऱ्यो, त्यसको टेक्निकहरू सिक्नु हेर्नु पऱ्यो।
फेरि अस्ति खेलिसकेका गेम हो नि सर यो त यिनीहरू।
आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण व्यवसायीहरूको
त्यही त।
घुसमेली पनि त
व्यावसायिक जीवन सफल रहोस् हार्दिक
ए शिवसँग त खेलिसकेका होइन?
अनि अस्ति सेकेन्ड भएको नि त घुसमेलीमा
गर्न चाहन्छौँ। र यस बीचमा म स्कोर अपडेट
अँ
यिनीहरू फर्स्ट
गर्न गइरहेको छु।
अँ
थियो हो यिनीहरू सेकेन्ड
अहिलेसम्मको स्कोर रहेको छ शिव माविको 15,
अँ फर्स्ट यिनीहरू।
त्यो
पृथ्वी माविको 9, 15-9, 15-9।
मिलनले अब त्यो ब्लक भएको छ, त्यो अलिकति विचार गर्नुपर्छ नि।
अब केटाहरू होमलेस हुने बेर छैन।
10-15 5 नम्बर
त्यही त।
ए गाह्रो छ।
ए अगाडि माथि किन
अघि त मैले भनिसकेँ के भयो के सुनाउँदै मलाई भने
अब बिस्तारै चिसो बढ्दैछ। हाम्रा अतिथिहरूलाई अतिथि सत्कार स्वरूप नौलो परेका पस्किनु भएको छ हाम्रा क्लबका सदस्यहरूले।
गर्ने भरे गयो हुन्छ त्यहाँ कोठामा गएर च्यापक्क बस्यो हुन्छ।
मिठो मानेर खाइदिनु होला, मिठो मानेर ग्रहण गरिदिनु होला।
ड्रोनको मूल्य कति पर्छ सर?
हेरी हेरी हुन्छ सर, 4-5 हजारदेखि लिएर 8-10 हजार 15 हजार हुन्छ सर।
हो, 4-5 हजारको नि हुन्छ? हो, ए त्यो क्वालिटीको
यसैबीच म नम्बर अपडेट गर्न
क्वालिटी
कुरो होला कि?
गइरहेको छु।
हेरेर हजुर, क्यामेरा अनि त्यसको
र अहिलेसम्मको स्कोर रहेको छ 16-11,
त्यो त्यसमा क्यामेरा त्यसैमा ओ नै हुन्छ,
हजुर क्यामेरा त्यसमै हुन्छ, इनबुल्ड
16-11।
फिट हुन्छ?
इनबुल्ड
त्यो चाहिँ ब्लुटुथबाट यसमा कनेक्ट
र अब म फेरि पनि सहयोगदाताहरूको नामावली वाचन गर्न
हजुर
हुन्छ होइन?
गइरहेको छु।
मोबाइलमा
मोबाइलमा कनेक्ट हुन्छ।
हाल विदेशमा अमेरिकामा रहेर कार्यरत रहनुभएका क्लबका
आज त स्पेसल छन् आज। त्यसको अब रेन्ज कति हुने होइन, ब्लुटुथको
पाँच
सदस्य यसै गरी शुभचिन्तकहरूबाट
रेन्ज कति हुने,
पाँच 5,000मा आउने हो भने हामीले नि किन्न सकियो कि रहेछ।
हामीलाई आर्थिक सहयोग प्राप्त भएको छ।
8-10 हजारमा राम्रै आउला सायद मेरो विचारमा।
गलकोट नगरपालिका 5 सिमलकोट निवासी हाल
ऊ यहाँ
किन्न
अमेरिकामा कार्यरत
उडायो त्यही।
सकिन्छ सर।
श्री सुनिल रोकाबाट रु 13,600, गलकोट नगरपालिका 5
मैले त्यही विचार गरिरहेको थिएँ, फेरि यो
ड्रोन।
सिमलकोट निवासी हाल अमेरिकामा कार्यरत दिनबहादुर कंस, श्री दिनबहादुर
उडाउन पाइन्न, कहाँ कहाँ अनुमति लिने कहाँ कहाँ होइन, त्यो झन्झिटलो हो नि त सर,
अँ
कंसबाट रु 13,600, गलकोट
हो कि होइन भन्नु त सर?
यहाँ आउँदै त पाइन्छ,
नगरपालिका 5 सिमलकोट निवासी सिमलकोट
त्यो त गाउँघरमा त पाइयो होइन।
गाउँघरमा पाइन्छ, त्यो सहर बजारतिर हो त्यस्तो त।
मुस्ताङ निवासी हाल अमेरिकामा कार्यरत हबी पुनबाट 13,600।
पछि पछि त अब गाउँघरमा पनि नपाइयो होला।
हो नि, त्यो त विभिन्न प्रयोजन हुन सक्ने भयो नि सर।
हो।
तपाईँको घरको चाहिँ को कहाँ छ के छ, त्यो चोरहरूले पनि त तपाईँको चाहिँ होइन।
मजाले सुइँ हो उहाँ, मैले उहाँ फालिदिन सक्ने भयो नि त।
अनि
हो, उहाँ पर तपाईँको उहाँ हेर्न सक्ने भएँ मैले
यसै गरी
अनि
गलकोट नपा 5 हरिचौर निवासी हाल अमेरिकामा कार्यरत श्री सचिन
के भइरहेछ त्यहाँ।
कहाँ मुगुमा है कहाँ चाहिँ होइन
शर्मा नेरूबाट 13,600,
अँ
घुम्न गएकाले चाहिँ उ गरेछ, यसै डाँडोबाट चाहिँ होइन उ गरेर त्यो घरको चाहिँ
गलकोट नपा 5 निवासी हाल अमेरिकामा कार्यरत श्री अर्जुन खड्काबाट रु 13,600, गलकोट नपा 5 निवासी हाल अमेरिकामा कार्यरत श्री
अँ अँ
यस्तो डाँडोमा घर थियो सर है।
दिनेश भण्डारीबाट रु 13,600, गलकोट
अँ
अनि त्यो अब मुगु त हिमाली जिल्ला त
नपा 6 निवासी हाल अमेरिकामा कार्यरत श्री मोहन विश्वकर्माबाट रु 13,600,
त्यो माटोको छत बना हुन्छ नि,
अँ
गलकोट नपा 6 निवासी हाल अमेरिकामा कार्यरत श्री राजेश
त्यहीँ बस्ने,
अँ
थापाबाट रु 13,600 प्रदान भएको छ।
अन्नपात सुकाउने उ गर्ने होइन।
अँ
यसै गरी अन्य सहयोगदाताहरूको नामावली वाचन गर्नु अघि म फेरि पनि यो प्रतियोगिताको खेलको स्कोर वाचन गर्न गइरहेको छु।
त्यो ड्रोन लगेर त्यहीँ चाहिँ नजिकै पुर्याइदिन्छ क्या सर, अर्को डाँडा।
अँ ए अँ
अहिलेसम्मको स्कोर छ शिव माविको 17, पृथ्वी माविको 12,
त्यो घरकाहरू सबैबाट त्यो दाउरा ल्याएर त्यो ड्रोनलाई चाहिँ हान्नलाई
अँ
17-12।
ए अँ
फेरि नजिक आउँछ अझ त्यो होइन दाउरा ल्याएर हान्नलाई जान्छन् क्या त्यसलाई।
मोबाइलबाट बल गर्न सकिन्छ।
अँ
हामीलाई स्कोर 18-12।
फेरि गर्दा गर्दै होइन त्यस्तो गराएको है। अनि त्यसपछि लुक्छन् तिनीहरू,
र यो खेल जुन खेल हामी सञ्चालन
अँ
हान्न सक्दैन होइन, भतरी भाग्छ नि त, यतातिर ल्याउने भयो तिनीहरूले,
गरिरहेका छौँ यो हाम्रा आर्थिक सहयोगदाताहरूको सहयोग
अँ
फेरि त्यहीँ जाने भयो उसले होइन, जिस्किया हो नि त तिनीहरूलाई।
बिना असम्भव प्राय थियो। त्यसैले म फेरि पनि आर्थिक सहयोगदाताहरूको नाम वाचन गर्न गइरहेको छु।
पछि डरायो तिनीहरू, डराएर सब भित्र गएर लुके।
ए अँ ए अँ ड्रोनसँग डराए।
गलकोट नपा 2 लालटाटी निवासी हाल अमेरिकामा कार्यरत श्री योगबहादुर श्रेष्ठबाट रु 13,600, गलकोट नपा 3 थापी निवासी हाल अमेरिकामा कार्यरत
डरायो कि सुरुमा त दाउरो लिएर हानिरहेको थियो होइन,
ए अँ उनीहरूलाई यो ड्रोन हो भन्ने थाहा नभएर होला।
श्री निमेश खड्काबाट रु 13,600, गलकोट नपा 11 लोहरिया निवासी
कहाँ थाहा हुने नि।
के चिज हो भनेर।
हाल अमेरिकामा कार्यरत श्री ठाइसिंह
अनि
ए
सुबिसबाट रु 13,600, टाढाखोला गाउँपालिका 5 निवासी हाल अमेरिकामा
त्यो खेतमा काम गरिराखेर ड्रोन ल्याएर त्यहाँ मान्छेहरू भागा भाग गर्दै योभन्दा अहिले पो
अहिले राम्रो
कार्यरत श्री आदेश
थाहा पाए मान्छेले।
गरेछ नि त।
रोकाबाट रु 13,600, टाढाखोला गाउँपालिका 11 निवासी हाल अमेरिकामा कार्यरत श्री दिनेश घरतीबाट रु 13,600, टाढीखोला
कति 13-18 भनेपछि त 5 अङ्कको फरक छ।
5को लिड गरिरहेको छ है सर।
गाउँपालिका 4 पङ्ग्रा निवासी हाल अमेरिकामा कार्यरत श्री सुभाष थापाबाट रु 13,600, म्याग्दी भकिन्डे निवासी हाल अमेरिकामा कार्यरत श्री यम पुनबाट रु 6,936
वाइट हान्यो।
यो सानो केटा यो उ के अरे सुरेश
सुरेश सर,
सहयोग प्रदान भएको छ।
दाईको छोरा यही हो
यसरी
सुरेश सर हो।
रातो।
हाल अमेरिकामा रहेर पनि हाम्रो क्लबको संस्थागत विकासका लागि यो प्रतियोगिता सञ्चालन गर्नका लागि आर्थिक सहयोग गरिदिनु भएकोमा हाम्रा शुभचिन्तकहरूलाई हार्दिक आभार व्यक्त गर्दछौँ।
त्यो बिचमा खेल्ने हो कि त्यो केटो जहिले लिब्रो भन्ने।
यसै गरी
अलमल्ले हाने।
कोरियामा रहनुभएका हाम्रा क्लबका सदस्य तथा शुभचिन्तकबाट पनि हामीलाई आर्थिक सहयोग प्रदान भएको छ।
हेर त 13 19 भयो।
रोमितले हाने भर्खर।
त्यो वाचन गर्नुभन्दा अगाडि तपाईँहरूलाई अहिलेसम्मको यो खेलको अङ्कको स्थिति रहेको छ।
अब हेर।
उला।
शिव माविको 19, पृथ्वी माविको 13 र राम्रो स्पाइक गर्दै पृथ्वी माविले आफ्नो स्कोरलाई 14 पुर्याएको छ भने शिव माविको 19।
घर मिलनले हाने क्या मिलनले।
र दक्षिण कोरियामा रहेका क्लबका सदस्य एवं शुभचिन्तकबाट हामीलाई सहयोग प्राप्त भएको छ। बनपा 5 सिमलकोट निवासी हाल दक्षिण कोरियामा कार्यरत श्री किरण घरती राणाबाट रु 20,000, गलकोट नगरपालिका 5 सिमलकोट निवासी हाल दक्षिण कोरियामा कार्यरत श्री किम कुमार कंसबाट रु 20,000, गलकोट नपा 6
चौ
सिधै जान्थ्यो नि त।
मसाला निवासी हाल दक्षिण कोरियामा कार्यरत श्री नवीन कालाबाट रु 10,000, गलकोट नगरपालिका 6 तुलाधर निवासी हाल दक्षिण कोरियामा कार्यरत श्री डोनबहादुर सुनारबाट रु 5000, गलकोट नपा 6 तुलाधर निवासी हाल दक्षिण कोरियामा कार्यरत श्री अमर काउसबाट रु 5000 सहयोग प्रदान भएको छ।
छक्का उन्टा खोज्यो, हातै छक्का हुन्छ नि। ल हेर न, छक्का आउट क्या।
र यसरी आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदातालाई हार्दिक आभार व्यक्त गर्दछौँ र अझै थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ
हाफमा हान्ने यतिखेर बल।
यिनीहरू जहिले पनि तिनीहरूसँग हारेकै
जसलाई म क्रमैसँग सम्झनेछु। यतिखेर भने स्कोर रहेको छ शिव माविको 21, पृथ्वी माविको 14, 21-14।
त हिजो हो नि त।
पावरफुल स्पाइक शिव माविका खेलाडीबाट र यसले आफ्नो स्कोरलाई 22 पुर्याएको छ भने पृथ्वी माविको 14,
फर्स्ट सेट चाहिँ खाने भयो।
केटाहरू
22-14।
सकेनन् केटाहरू।
22। त्यस्तो त छ यो रिसिभी।
गणेशको कोच काम लागेन।
खेलाडीले नखेलिदिएपछि के बुझ्नु के काम।
को बिनी सिमलबाट गरेछ नि। ए
अनि त्यस्तो पनि अनि कहाँ।
पृथ्वी माविका खेलाडीले बल पठाउन सकेन, यसको फाइदा शिव माविलाई।
त्यो त्यसरी हान्ने हो त, त्यसले मुर्गाले हान्ने हो बिस्तारै उठाउनु
अहिलेसम्मको स्कोर रहेको छ शिव माविको 24,
आँखा घाम नि परेको छ के हो त?
ल लास्ट पोइन्ट भयो ल,
सेट पोइन्ट पृथ्वी
हेर
खायो अब।
माविको 14।
14मा खाने भएको रे। त्यहाँदेखि चेन्ज गर्छ
14 15 पनि
अब यही
कि केटाहरूले?
नकट्ने भयो। 15 त पुर्याउन केटा हो।
सर्भिसमा खाला।
अन्डर 15
ओ
मिलनले बाहिरबाट हाने क्या अरे अब अलिअलि। त्यसैले
थक भाइ हो, चेन्ज गर्यो।
अहिले चाहिँ चेन्ज भयो।
स्पाइक शिवका खेलाडीबाट र
बसन्तले नि राम्रै हाने।
15 त पुर्यायो है।
अहिलेसम्मको स्कोर 15-24,
हो,
15-24 छ क्या।
15-24।
त्यो 15सम्म उकालै भन्नु पर्यो।
Player substitution by Prithvi Mavi, jersey number 3 out, jersey number 8 in.
आज मन
त्यो केटाहरू फाइनलमा गयो हेर्नु पऱ्यो।
हो, गर्नु भएन है, केटारीलाई हेला गर्नु भएन केटारीलाई।
केटाहरू ट्यालेन्ट भएर गए।
ब्युटिफुल स्पाइक शिवका खेलाडीबाट र
ल ल सिधा ल, शिव
ल गयो,
सेट आफ्नो हातमा पार्न सफल
माविले
15मा खायो।
भएको छ।
15मा चाहिँ खाइदियो। ल ल ल ल ठिक छ।
एकता खोज्न सिकौँ, आफ्नो कला संस्कृति परम्परा वेशभूषाको सम्मान एवं संरक्षण गरौँ। श्री रुस्तीवा क्लब गलकोट नगरपालिका 5 सिमलकोट बागलुङ, स्थापना 2046, सम्मान पत्र। श्री रुस्तीवा क्लब 35औँ वार्षिक उत्सव तथा माघे संक्रान्ति मेला 2081 को पावन अवसरमा आफ्ना
अघि सुरुमा त घुमेका हुन् क्या केटाहरू।
सुरु सुरुमा
स्वर्गीय बुबा बदन
होइन,
घुम्छ नि केटाहरू।
बहादुर, स्वर्गीय आमा
उनीहरूलाई लिड छोड्नु भएन क्या।
हो त्यो हो नि त।
मनकुमारी र स्वर्गीय बहिनी रूपा कालाको स्मृतिमा रुस्तीवा क्लबको लागि रु 1,01,111 अक्षय रुपी 1,01,111 रुपियाँ मात्रको अक्षयको स्थापना गरी क्लबको संस्थागत विकासमा उल्लेखनीय योगदान दिनुभएकोमा गलकोट
अघि त्यही कायम मेन्टेन गर्न सकेन नि त। फेरि एक पोइन्ट अगाडि जाने बित्तिकै केटाहरू मुस्किहाल्छ। त्यसपछि यताबाट ठ्याक्कै घाम लाग्छ कि सर, घाम पर्छ।
ल
नपा 5 सिमलकोट निवासी हाल गलकोट नगरपालिका भारतीय भूको सैनिक सङ्घका अध्यक्ष समेत रहनुभएका अनौरी सुबेदार मेजर तपाईँ श्री हिराबहादुर कालाज्यूलाई सधन्यवाद, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै
यिनी यता आउने बित्तिकै खस्किहाल्यो।
उतादेखि त्यही रिसिभ गर्नै गाह्रो भएर रहेछ क्या हामीलाई।
सधन्यवाद, सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै सधन्यवाद यो सम्मानपत्र प्रदान गरिएको छ।
देखिन्न क्या
रमेश पुन सचिव माननीय श्री वीणा कुमारी थापा प्रमुख अतिथि, अमर काउसा अध्यक्ष।
एक मिनट रहेछ क्या टाइम
एक मिनट नि भएन क्या मलाई।
भएन कि सर।
हो।
अचम्मै गर्छ नि यिनीहरू।
त्यस्तै रुस्तीवा क्लबका निवर्तमान अध्यक्ष यम कालाज्यूलाई पनि आफ्नो सम्मान ग्रहण गरिदिनु हुनका लागि यस स्टेजमा आमन्त्रण गर्दछु। रुस्तीवा क्लबका निवर्तमान अध्यक्ष श्री यम कालाज्यूलाई आफूले पुर्याउनु भएको योगदानको
ठ्याक्कै पर्छ कि यताबाट।
यस्तै।
कदरस्वरूप क्लबले प्रदान गर्न लागेको सम्मान ग्रहण गरिदिनु हुनका लागि यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
उताबाटको हेरिएको आँखा यताबाटको आँखाले
धन्यवाद।
उता गएपछि केटाहरूको होप बढेको।
र अहिलेसम्मको स्कोर रहेको छ पृथ्वी माविको 6, शिव माविको 0,
चेन्जै गर्न सकेको छैन।
हजुर।
6-0।
चेन्जै
मावि खाता खोल्न सफल भएको छ। स्कोर 1-6, 1-6।
यता यो साइडमा अलिक सहज भएको छ कि सर, यो साइडमा यो
अँ अँ अँ
राम्रो ब्लक शिव माविका तर्फबाट।
सिधै हानिरहेको छ क्या केटोले।
स्कोर 2-6।
यसको अलिक क्रस एकहोरो हान्दो रहेछ
आदरणीय दर्शक महानुभावहरू, म हाम्रा आर्थिक सहयोगदाताहरूको नामावली वाचन गरिरहेको थिएँ, उहाँलाई स्मरण गरिरहेको थिएँ।
एकहोरो हान्ने कि माथिबाट हान्नु सक्नु पऱ्यो होइन र, माथिबाट ब्लक भइहाल्छ नि
यसै सन्दर्भमा गलकोट नपा निवासी भूकु पेन्सनर श्री भक्तबहादुर पुनबाट रु 10,000, गलकोट नपा 5 सिमलकोट इस्लाङ निवासी भूकु पेन्सनर श्री शेरबहादुर राणाबाट रु 6,000, गलकोट नपा 5 सिमलकोट इस्लाङ निवासी भूकु पेन्सनर श्री भक्तबहादुर श्रेष्ठबाट आफ्ना स्वर्गीय बुबा हरमान श्रेष्ठ र स्वर्गीय आमा रत्न कुमारी श्रेष्ठको स्मृतिमा रु 6,000, गलकोट नपा 5 हरिचौर सिमलकोट निवासी भूकु पेन्सनर श्री मनबहादुर भण्डारीबाट रु 5,555, गलकोट नपा 5 हरिचौर निवासी भूकु पेन्सनर
नेटमा।
बराबर हुने
5,055, गलकोट नपा 5 सिमलकोट इस्लाङ निवासी भूकु पेन्सनर श्री
4-6 ले गइसक्यो। यो त घाम यताबाट त भइसक्यो कि अब गइसक्यो।
हरिकुमारी पुन राणाबाट रु 5,005, गलकोट नपा 5 हरिचौर निवासी भूकु पेन्सनर
के हो त नि यस्तो खेल्ने
यो यताबाट छाया आएपछि धेरै सहज बनायो कि सर।
राजकुमारी खत्रीबाट रु 5,005, नपा 5 हरिचौर सिमलकोट निवासी भूकु पेन्सनर श्री टिकबहादुर भण्डारीबाट रु 5,000, नपा 5
जान्छ घाम जान्छ सर, गइसक्यो यताबाट आइसक्यो।
यिनीहरूले उहाँ 5 पुऱ्याइसक्यो, 5-6।
हरिचौर सिमलकोट निवासी भूकु पेन्सनर श्री कवि खत्रीबाट रु 5,000, नपा 5 हरिचौर सिमलकोट निवासी भूकु पेन्सनर श्री टेकबहादुर थापाबाट रु 5,000, नपा 5 हरिचौर सिमलकोट
छको छ
बोनस आयो, बोनस बोनस आयो।
निवासी भूकु पेन्सनर श्री क्याप्टेन बाट रु 5,000, नपा 5 हरिचौर सिमलकोट लामबडा निवासी भूकु पेन्सनर श्री तिलकुमारी खवटीबाट रु 5,000, नपा 5 सिमलकोट हरिचौर निवासी भूकु पेन्सनर श्री खडक बहादुर काठमाडौँ खत्रीबाट रु 5,000, नपा 5 सिमलकोट निवासी भूकु पेन्सनर श्री थमबहादुर श्रेष्ठबाट रु 5,000, नपा 5 सिमलकोट निवासी भूकु पेन्सनर श्री सुनिता श्रेष्ठबाट रु 5,000।
के गर्ने अब, बोनस ल्याएर के गर्ने?
यसरी सहयोग प्रदान गर्नुभएको सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दछु।
अझ यो त तालिम प्राप्त हो नि त, तालिम प्राप्त।
तालिम प्राप्त भएर के हार्ने, राम्रो खेल्दै थियो। त्यो भएर अस्ति यताबाट ओपनमा खेल्ने हाल्दै हालेन नि भित्र, एकचोटि लाएर बिगारिदियो ड्रेस, अनि बाहिर निकालेर अनि खेलाउँदै खेलायो
अँ अँ अँ
ट्रजरका केटाहरूले के सर।
अहिलेसम्मको स्कोर रहेको छ 9-7, पृथ्वीको 9, शिवको 7, 9-7।
नेटमा झुन्डियो
9 र 7।
9 7 7 9 भयो, नेट गरेर रिङ पोइन्ट गरेको छ।
हटिया बजार
कार्यालय
त सुरेन हटिया बजार के गर्न गयो त?
अब घाम अस्तायो, अब यिनीहरूको नि ऊ आयो क्या।
सहज हुन्छ।
ए कुना हान्नु खालि यतै हेर्छ कि
8-10, 8 यताको होइन,
हजुर 8 10 2 नम्बरले रेड गरेको छ त।
दुई नम्बर।
अहिलेसम्मको स्कोर रहेको छ पृथ्वी माविको 10, शिव माविको 8, 10-8।
के भयो फेरि त त्यसको?
ए दिपेन्द्र, त्यो पनि ठिकै छ त।
खेल्नु त खेल्ने हो।
उसले जहिले पनि यता हानेर चेकमा ठ्याक्कै गर्दा आउने रहेछ क्या। भित्र हाने भने के हो कि
बिचमा अतिथि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। सम्भवतः सकिने बेलासम्म हाम्रा अतिथिहरू आइरहनुहुन्छ, हामी आसन ग्रहण गराइरहन्छौँ।
यस्तो फुच्चोले ठोकिदिन्छ यार।
गलकोट आँखा उपचार केन्द्रका अध्यक्ष श्री नारायण ध्वज मल्लज्यूलाई मञ्चमा उपस्थित भई अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। माथि माथि बसिरहनुभएका दर्शक महानुभावहरूलाई फेरि पनि सुरक्षित यात्रा गर्नुहुन र रहनुहुन अनुरोध गर्न चाहन्छु।
आउनुहुन्छ हजुरहरू? नभए जाउँ, आउनुहोस् हाम्रो माथितिर, माथितिर गएर आउनुहोस्।
अहिलेसम्मको स्कोर रहेको छ 12-10।
12-10।
तिमीले कतिले भन्छौ? अघि 15ले त भन्छौ त।
यसैबीच हाम्रो कार्यक्रमलाई सहयोग गर्नुहुने सहयोगदाताहरूको नामावली सम्झन गइरहेको छु। गलकोट नपा 5 सिमलकोट निवासी श्री टीका राणा बाटहरू 21,000, गलकोट नपा 5 सिमलकोट निवासी श्री गिरिप्रसाद श्रेष्ठ बाटहरू 20,000, गलकोट नपा 5 सिमलकोट
यो पनि बोनसै आयो। कति पुरा? 14।
14 10 14
निवासी श्री हर्क काला
10
4को फरक छ।
बाटहरू 20,000, गलकोट नपा 5 सिमलकोट घाँसपोखरा निवासी श्री गणेश राणा बाटहरू 5,000, गलकोट नपा 5 हरिचौर नमस्ते चोक निवासी श्री क्याप्टेन दुर्गाबहादुर खत्री बाटहरू 15,000, गलकोट नपा 5 सिमलकोट निवासी सिमलकोट
14को फरक के अरे 4को फरक छ।
एक एक लिन्छ कि एक सेट।
स्थान निवासी बुबा श्री लाल प्रसाद रोका र छोरा धमन रोका बाटहरू 15,000, गलकोट नपा 5 सिमलकोट निवासी श्री इन्द्रकुमारी राणा बाटहरू 10,050, गलकोट नपा 5 सिमलकोट स्थान निवासी श्री प्रेम बहादुर श्रेष्ठ बाटहरू 10,000, गलकोट नपा 5 सिमलकोट निवासी श्री वीरबहादुर
घाम डुब्न लागिसक्यो।
15।
विक बाटहरू 10,000, गलकोट नपा 5 सिमलकोट निवासी हाल युकेमा कार्यरत श्री रामु राणा बाटहरू तीन थान भलिबल 10,000, गलकोट नपा 5 सिमलकोट निवासी श्री जङबहादुर विक बाटहरू 10,000, गलकोट नपा 5 हरिचौर निवासी तीर्थसिंह विक बाटहरू 10,000, गलकोट नपा 6 निवासी श्री गङ्गा तिमल्सिना बाटहरू 10,000, गलकोट निवासी श्री चन्दु विक बाटहरू 10,000, गलकोट नपा 5 हरिचौर थापाठोल निवासी हाल जापानमा कार्यरत श्री गोरख थापा बाटहरू 10,000, गलकोट नपा 5 हरिचौर नमस्ते चोक निवासी श्री लालबहादुर खत्री बाटहरू 10,000, गलकोट नपा 5 हरिचौर नमस्ते चोक निवासी श्री केआर सिंह भण्डारी बाटहरू 10,000, गलकोट नपा 6 निवासी श्री सुन्दर पुन बाटहरू 7,000, गलकोट नपा 5 सिमलकोट निवासी श्री मिलन गौतम बाटहरू
11-15। 16-11।
11-16।
5,500, गलकोट नपा 5 सिमलकोट निवासी श्री गणेश बहादुर श्रेष्ठ बाटहरू 5,500, गलकोट नपा 5 सिमलकोट स्नाङ निवासी श्री मणि राणा बाटहरू 5,100, गलकोट नपा 5 सिमलकोट निवासी श्री लीला श्रेष्ठ पुन र दुर्गा तियर पुन बाटहरू 5,005, गलकोट नपा 5 हरिचौर निवासी श्री तारा श्रेष्ठ र नेत्रबहादुर श्रेष्ठ बाटहरू 5,000, ताराखोला गाउँपालिका 3 करिम निवासी हाल जापानमा कार्यरत श्री दिलबहादुर कँडेल बाटहरू 5,000, गलकोट नपा 5 सिमलकोट निवासी श्री गङ्गाराम घरती बाटहरू 5,000, गलकोट नपा 5
भान्जाहरू कता गए? सानो भान्जा आएको यिनीहरू त्यही त देखिएन नि त। यो सेट चाहिँ लिने भयो क्या हो?
सम्भावना त्यस्तो देखिन्छ, सम्भावना देखिन्छ।
सिमलकोट निवासी श्री चुकमाया घरती बाटहरू 5,000,
अब
केटाहरू सबै
किन गयो?
कता गाना कता गानाको बजार मान्छे
हट्याएको छु। गर्न गइदिएको थियो।
हजार हजार रुपियाँ पाउँछ।
त्यसै गरी गलकोट नपा 5 सिमलकोट निवासी मनकुमारी काला दुर्गी बाटहरू
त्यसले धेरै बिगाऱ्यो।
11-18।
4,000, गनपा 5 सिमलकोट निवासी श्री चित्र विक बाटहरू 2,222, गनपा 5 सिमलकोट निवासी
11।
यो सेट चाहिँ लिन्छ क्या हो?
श्री ससबहादुर रोका बाटहरू 5,000, स्वर्गीय प्रेमसी विकको स्मृतिमा गनपा
लिनु पर्छ भन्ने हो, नलिए त अनि बर्बाद भयो
अन्त अब हामीले
5 सिमलकोट निवासी हजुर बुबा गिरी प्रसाद विक र
होइन? अनि
उ गरेर मात्रै पनि
सिधा सेट
विक
भएन।
खान्छ
बाटहरू 5,000, गनपा 6 मसारा निवासी हाल क्रोएसियामा कार्यरत श्री विकास घरती पुन बाटहरू 5,000, काठमाडौँ स्थित पेन्गुइन ट्राभल्सदेखि 5,638, गनपा 5 सिमलकोट निवासी श्री मनबहादुर घरतीबाट रु 3,030 रुपियाँ
ओइ अँ ल यो सेट चाहिँ नफुत्काउला, नफुत्केला अब
यो गेम पनि खाएन भने त अनि बर्बाद भएन
सहयोग प्रदान भएको छ।
बर्बाद भयो नि।
यसैले आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्दै
होइन? हो नि सर, हार पनि बेइज्जतको हार हुन्छ।
हो नि।
धन्यवाद ज्ञापन गर्दछौँ। धन्यवाद।
तर दिपेन्द्र नि राम्रै खेल्छ कि खेल्न त।
खेल्छ खेल्छ
त्यो बसन्तको सर्ट राम्रो छ भन्ने हो।
हो।
हो यो केटोले हो क्या हान्ने। यो शिव माविको यही हो, यो राम्रो सर्ट हान्ने।
अहिलेसम्मको स्कोर रहेको छ शिव माविको 12, पृथ्वी माविको 19,
कति 6 नम्बर?
6 नम्बर।
12-19।
त्यस्तो।
यसको काम त कहिलेकाहीँ त्यही हो, त्यो अश्विनको
त्यही 20-12, 12 8 20, 8 नम्बर उठाउँछ।
सिधै घटाइदियो त्यसले।
अब त मार्ने होला क्या।
एक एक सेट हुने भयो।
त्यही हुने नै भयो ल, अब नगर्ला त्यस्तो।
आदरणीय दर्शकवृन्द, रुस्तीवा क्लबको 35औं वार्षिक उत्सवको मूल समारोह तथा माघे सङ्क्रान्ति मेला 2081को पावन अवसरमा आयोजित विविध प्रतियोगितात्मक कार्यक्रमको हामी लगभग अन्तिम चरणमा आइपुगेका छौँ।
के रहेछ रे, यताको ग्राउन्ड ठिक रहन्छ कि क्या हो? मान्छेले उतैबाट जित्छ भने त यताको सेट त राम्रो भएन नि त।
अहिले खुल्ला मावि स्तरीय पुरुष भलिबल प्रतियोगिता सञ्चालन भइरहेको छ।
हजुर दाइ,
शिव मावि भर्सेस पृथ्वी मावि बीच र राम्रो स्पाइकिङ गर्दै पृथ्वीले अहिले आफ्नो स्कोरलाई 22 पुर्याएको छ भने शिवको 13, 22-13, 22-13।
यहाँ माथि देख्नुभयो हामीलाई? हामी ठ्याक्कै यो भलिबलको ठ्याक्क माथि यतातिर के यतातिर। तपाईँलाई देखाएन, तपाईँ ठ्याक्कै कहाँ हुनुहुन्छ भन्नु त? ए त्यहाँ तल हुनुहुन्छ। कहाँनिर तिरपाल लगाएको भनेपछि कहाँनिर?
आदरणीय दर्शक महानुभावहरू, डाँडा घरे साइली, यहाँ त डाँडै डाँडा छ, कुन चाहिँ डाँडा भने त्यसै बोलाउनु भएको छैन
त्यो भलिबल खेलमै हो।
23-13।
गीतमा। पिपल गोते साइला यस्तै छ का
ल त हामीलाई यता माथि देख्नु
यो त ढुक्क
सर्जक
भएको यहाँ
खाएछ,
सूर्यकृष्ण बमबन्ला।
आउन लाग्यो
यसै गरी
ढुक्क खायो कि यता।
यो त खायो 23 भनेपछि
आज माया मसँग तरक तरक छको कुरै नगरौँ यस्तो रमाइलो
यो
23 भएपछि त अब
माहौलमा का
सिधी छ त, सिधी सिधी छ त, कालो
दुई पोइन्ट त हो
सर्जक गायक
पाइप लगाएको।
क्या, दुई पोइन्ट त जसै पनि लिएला क्या रे।
जुना श्रेष्ठ।
यो
माथि डाँडैमा
त्यही त
कालो पाइप लगाएको सिधी सिधी छ त, सिधीवाला।
पानी पर्न लागेको छ, आज फिटिक्कै पानी पर्ला जस्तो छैन का सर्जक नवीन राणाज्यू हाम्रो माझमा हुनुहुन्छ।
यो कालो पाइप लगाएको सिधी छ त।
अहिले भलिबल अवलोकन गरिरहनु भएको छ। उहाँहरूको साङ्गीतिक प्रस्तुति रहनेछ।
ए यार देख्नु भएको छैन र यहाँ के हामी यहाँ यो ठ्याक्कै यता माथि के
हाम्रो यो कार्यक्रम अन्तिमसम्म हेरेर साथ रहन आयोजकको
यता 14 उक्ल्यो होला।
ठ्याक्क यता अपोजिट साइडमा।
तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिलेसम्मको स्कोर रहेको छ पृथ्वी माविको
अघि
तपाईँ कहाँनिर हुनुहुन्छ?
23, शिव माविको 14, 23-14।
15मा खाएको तिनीहरूले, यिनीहरूले नि 15मा खुवाउनु पऱ्यो के, खानु पऱ्यो।
हजुर।
त्यो यतानिर के अरे स्टेटनिर त्यो निलो निलो पाइप टाँग्यो भने त्यहीँनिर।
ऐ कसले हान्यो अहिले?
हाम्रोले हो,
होइन हाम्रो त हो, तर कसले हान्यो त?
के अरे उसले हो,
रोमितले हो क्या?
ए त्यो बाहिर निस्किनु त एकतालि।
रोमितले
रोमित हो कि उसले हो, के अरे गिरबहादुरले,
त्यो डेकनिर जानु त, डेकनिर
त्यो गिरबहादुर।
रोमितले हो कि हो,
त्यो डेकनिर जानु त, डेकनिर।
ए होइन होइन उसले हो, गिरबहादुरले। ल बराबर हुने भयो, 15 15 14
त्यसो भए ठ्याक्कै हामीलाई यता बाहिर माथि हेर्नु न, यता ठ्याक्कै
नाइस ब्लक र
यता माथि देख्नुभयो?
यहाँ 14मा, तिनीहरूले 15मा, हाम्रो 14मा, ठिक गरे।
ल एक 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 सेट भयो।
पृथ्वी माविले आफ्नो पक्षमा 5 अङ्क
ए 14मा खायो होइन त, हाम्रोलाई
अघि 15मा
यहाँ हेर्नु न,
15मा खाएको थियो भने
अनुसार
यिनीहरूलाई 14।
हाम्रोले 14मा खायो उनीहरूले
पृथ्वी माविलाई
कालो
है।
रेस्ट दिनुहोला।
ल एक एक सेट भयो।
र यो बिचमा म हाम्रो
ल अब यही मेन्टेन गर्नु पऱ्यो क्या यिनीहरूले।
देख्नुभयो?
पृथ्वी मावि एक सेट अनि शिव मावि एक सेट।
मूल समारोहको माघे सङ्क्रान्ति मेलाको मूल समारोहको
पहिला त्यो टेन्टबाट बाहिर निस्क्यौँ न, तपाईँ बाहिर
एक एक सेकेन्ड।
अब यिनीहरू बेस्ट अफ फाइभै पाँचै गेम खेल्ने हो कि
निस्किनु भएको छैन, मैले पनि देखेन तपाईँलाई।
बीच
क्या हो है?
त्यही
मन्तव्य राखिदिनु हुनका लागि
ठ्याक्कै त्यो डेकनिर आउनु न।
अब लगातार दुई गेम कसले खान्छ अब?
मञ्चका प्रमुख अतिथि
त्यो सर्भिस बिगार्ला यस्तो
त्यसले सर्भिसै बिगार्ला जस्तो छ त्यो मान्छे।
हो 9-7 9-7।
9-9।
नबोल्ने अब यति मात्रै
हजुर
यसो यसो हेर्नु।
यसो गरेर
जब हाम्रो 13 हुन्छ, जब तिम्रो 8 हुन्छ, अनि बल्ल गर्ने
सुभाष
कन्फर्म भएपछि अब हेर्नु त गरेन के अरे
8-9 भयो है।
8-9 भइसक्यो।
ह्याट एक एक नम्बर मात्र फरक छ।
नरौँ
अब यिनीहरूले फेरि
टच के हान्नु पऱ्यो क्या।
एक नम्बर फरक के फरक भन्ने
हाम्रो स्योर सर्ट छैन क्या मान्छे अहिले चेन्ज गरे पनि हुन्छ
8-9।
यसको एक नम्बरभित्र गयो, गएको छैन, गएको छैन।
है। खतम बनाइदियो है।
आयो। आयो।
अब हान्ने एक नम्बरले
ओहो
मिलनले हान्नु पर्ने त्यति बेला।
बराबर उनले थर्डमा हान्ने
लगभग सफल शिव माविका खेलाडी।
टुक्क टुक्क हान्छ कि उनले अड्कलेर हान्छ नि त।
स्कोर
आउट गयो कि राइट गयो, राइट गयो कि आउट भन्ने बनाइदियो कि।
9 बराबर,
9 बराबर भयो होइन?
9 पोइन्ट।
9 बराबर।
मुस्किल छ यार।
खेल खेलाडीका घोडा सवारीका
सब यो सबको मनमा कसले जित्ने हो भनेको छ कि मन मनमा।
डरमा छ मान्छेहरू।
निर्जोल गर्न सकेको छैन क्या।
10-9,
गर्दै पृथ्वी माविले आफ्नो स्कोरलाई 10 पुर्याएको छ भने
10-9। जे होस् यिनीहरूले रमाइलो गरायो जे होस् खेल चाहिँ।
अहिलेको खेलभन्दा त यो धेरै रोचक होला। अहिलेको फर्स्ट सेकेन्ड त त्यसैलाई होला।
हो
यिनीहरू चाहिँ बुढा रहेछ, हिँड्नु थाहा भयो होइन।
ती भुपु हैछन्, भुपु।
चान्स बल्छ, चान्स बल्छ, चान्स बल्छ। ठोक ठोक ठोक।
हानेन कि केटाले।
मिलेन होला नि, हान्ने त यताकोले हो क्या।
ठोक। आमै पासा पल्ट्या छ।
अझ हान्नुपर्छ नि। साइडतिर हानिदियो भने त, यता हानिदियो भने त होइन उ भइहाल्छ कि।
जोड्न सफल भएको छ पृथ्वी मावि, स्कोर 10-1।
तपाईँले यहाँ चोट लाग्ला
होइन नि,
सब थाकी, केटाहरू थाकिसके, थाकिसके,
11-9, पृथ्वी 11, शिव 9।
ल गर केटा।
थाके थाके केटाहरू थाके। पुरा 5 गेम खेल्नु पर्ने।
हट
ओ
स्पाइक
यो मुलाले त खतम बनाउँछ क्या
धन्नै ठोकेन यार,
शिव मावि, जर्सी नम्बर 4बाट
यार।
धन्नै ठोकेन यार त्यो केटाले।
स्कोर
टावर टावर यस्तो गरेर
4 नम्बरले पनि त्यसरी सुइकाइदिन्छ त अनि।
11।
अनि त्यसै भने नि त विद्यार्थीले, म बुढो मान्छे कसरी उफ्रिहाल्ने सर, पहिला हान्यो भने राम्रै हुन्छ।
यसले के बनाइछ?
फेरि त्यसलाई फर्क्यो यार।
नकआउट गराउन सफल पृथ्वी 7, मावि 11, स्कोर
कति कति आयो पृथ्वी
नम्बर पनि उतैतिर पो खतरा थियो यार।
12-10।
ए 12-10।
12-10 है त।
कति अरे?
पृथ्वीका समर्थकहरूलाई
ल ल ल
कति अरे?
संयमित भइदिनु होला, ग्राउन्डभित्र बसिरहनु भएका पृथ्वीका बाहिर आउनुभएकालाई भएकाले
12-10। अब चाहिँ अब यिनीहरू तुरन्तै गर्नुपर्छ है। यिनीहरूले आएन होला
चेन्ज गराउनु बर्बाद भयो। चेन्ज नगऱ्यो भने बरु सम्भावना लगभग लगभग देखिँदैन।
देखिन्छ।
12-10।
सबको आँखा पिछिरिरहेको।
13 13
पासा पल्ट्यो, पासा पल्ट्यो।
अब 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 के राख्नु?
पाँचौँ सेट चलिरहेको छ।
अब जाने हो कि हामी? छैन यार, आउँछ
15 आइसक्यो।
जित्यो
हजुर, अब जित्छ,
जित्यो, फाइनल फाइनल।
अब छोडिदिनु, जाउँ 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 जाउँ, हामी जानुपर्छ क्या यार।
ल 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 आयो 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 आयो। ल 14 14-10 हो।
टोरीबारी माइली भन्छ आर्मीहरूले।
ल 14-10, पृथ्वी मावि 14, शिव मावि 10।
पहिलो खुला मावि उपाधि प्रशंसा पृथ्वी मावि
अन्तिम
भन्नुपर्छ है उनीहरूलाई उठ्यो। अब हामीले एक हाने हान्छ क्या,
11।
माविका खेलाडीबाट स्कोर 11-14।
उनीहरूलाई अनि गरेको थियो सरले भन्छन् नि।
यार फेरि अर्कोसँग लाग्छ।
अब हाम्राले चाहिँ
अब त केही हुन्न,
मात्र एक हो, त्यो बिर्रिएर नै आउला क्या, मिस्टेक गरे पनि आउँछ क्या त्यो त।
12-14 होइन? एक त बिराएर नि यो चेन्ज गर्नु पऱ्यो क्या।
गर्नुपर्ने यार।
आउँछ आउँछ, ल ढुक्क आउँछ।
यो चेन्ज हान्न गयो कि यिनीहरूले कतिको रिटाउन सक्छन्।
ल हेर्नुहोस् है, अब ढुक्क आउँछ।
ए तिन दारी भए पर्म्या छोरी र ज्या गर।
आयो, त्यहीँ त्यहीँ पिटो, त्यहीँ पिटो, कट हो है।
ल क्या बिगारेको थियो यार, बिगाऱ्यो यार, बिगाऱ्यो।
शिव माविका खेलाडीबाट पृथ्वी माविका खेलाडीको प्रयास सफल हुन सकेन। लगातार अङ्क थप्दै शिव माविले आफ्नो स्कोरलाई 12 पुर्याएको छ भने पृथ्वी माविको 14, 12-14।
अझै पनि छ नि यार त्यही पाइदियो यार, हुन सकिने
ल ल पृथ्वी माविले जित्यो।
भलिबल प्रतियोगिताको पहिलो उपाधि जित्न सफल भएको छ।
शिव माविको 11, पृथ्वी माविको 15।
हार्दिक बधाई पृथ्वी माविलाई र हार्दिक शुभकामना शिव माविलाई। र सहभागिताका लागि सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद र आगामी संस्करणमा पनि यहाँहरूको उत्साहजनक उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
ल हेर्नुहोस् अब यस्तो।
र यसैबीच आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन विनोद गौचनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। खुला मावि स्तरीय धनुष प्रतियोगिताको प्रशंसा पत्र ग्रहण गरिदिनु हुन विनोद गौचनज्यूलाई अनुरोध गर्दछु।
दाइलाई बधाई छ भनेको, बधाई छ भनेको।
ऊ हेर्नु
हेलो, दुवै टिमका टिम क्याप्टेन कृपया अफिसियल डेस्कमा सम्पर्कमा आइदिनु होला। टिम कप्तान।
एक मेरो नम्बर एक होइन, मैले गिराइदिएँ नि त, होइन नि।
त्यसै गरी कृष्णबहादुर थापाज्यू,